तर मलाई चाहिँ।
Membe atang rebekpabe Singjang?
म गाउँतिर हिँडेको आमा।
Membe thang rebekpabe the yamba wabe Singjang?
ए, म तल राई माइलाकोमा गएको नि आमा।
Singjang, Rai phango go Maghe Sankranti ang tami ta khesuha kom bonne, tambugeang kom tam bonne.
ल ल आमा, नानी उठ्छ होला, यसो खाजासाजा खुवाउनु है आमा।
ल ल।
अरे सिन्जाङ दाजु, यति बिहानै कता हिँड्नुभयो हौ?
ए शीतल, म तलतिर कक्ताङलाई भेट्दै राई माइला दाइलाई भेट्नु गएको हौ।
ए दाजु, एकछिन बस्नु न, चिया खाएर जानु न।
होइन हौ, नखाउँ होला हौ शीतल चिया।
खानु न खानु दाजु, दिदीले जस्तो मिठो त बनाउँदिनँ, तर पनि खाएर जानु न।
होइन हौ शीतल, रक्सी मात्रै बेच्ने मान्छेले कहिलेदेखि चिया बाँड्नु थाल्यो हौ?
दाजु, अब यो जाँड रक्सी नै बेचेर गाउँघरको दाजुभाइलाई नबिगारौँ कि भनेर नि दाजु, यसो चिया पो बाँड्न थालेँ दाजु।
ए ल ल, साह्रै राम्रो पो कुरा गर्यौ त शीतल।
अब तपाईँ जतिको नेता भएको गाउँमा गाउँ सुधार्ने बानी पो गरौँ कि भनेर नि दाजु।
यो त अति राम्रो नि। ल ल शीतल, भरै भोलि कुरा गरौँ। मलाई अहिले अलिक ढिलो भए जस्तो छ, म लाग्छु।
चिया पनि गफै मात्रै भयो। हुन्छ नि दाजु, भरैतिर आउनु न।
यो कक्ताङ पनि कहाँ गएछ? तलतिरै झर्नु पर्यो म।
साह्रो काट्नु पर्यो।
दाजु, चिया।
ए, चिया ल्यायौ?
हजुर।
त्यहीँ राखिदेऊ।
ए, ल।
ए ल, त्यहीँ राखिदेऊ ल। होइन खापुना, हिजो के कुरा भयो?
त्यस्तो खासै सल्लाह त केही भएन दाजु। सिन्जाङ दाजुले आफै गाउँघर डुलेर राय सल्लाह लिनुहुने रे। म त हतार हतार आइहालेँ दाजु, तपाईँ भोकाउनु भयो होला भनेर खाजा बनाउनलाई। म आइपुग्दा त तपाईँ पनि आउनुभएको थिएन, कहाँ जानुभएको थियो? बेलुका मात्रै आउनुभयो त।
होइन, अब त्यस्तै काम भयो, ढिलो भयो जङ्गलबाट निस्किँदै, अनि त्यही भएर बेलुका मात्रै आएको नि। अनि किन आइहालेको त? एकछिन सुनेर राम्रोसँग सल्लाह गरेर आउनु पर्दैन?
तपाईँलाई खाजा बनाइदिनु भनेर नि हतार आइहालेको, भोकै हुनुहुन्छ भनेर।
किन मेरो त्यस्तो चिन्ता लिन्छस् हौ खापुना? अब त आफ्नो पनि चिन्ता गर्न हौ।
के भन्नुहुन्छ हौ यो दाजु, त्यस्तो कुरा चाहिँ नगर्नु नि। मेरो तपाईँ बाहेक को छ र?
कि म धेर भइसकेँ?
लु भयो भयो, यो कुरा नगर हौ, तँलाई म जिन्दगीभरि बुढी कन्या बसे पनि पालिहाल्छु नि हौ।
अनि धेरै भएको जस्तै कुरा गर्नुहुन्छ अनि?
होइन हौ, तिमी मेरो त प्यारी बहिनी हो नि हौ, किन सुर्ता गरिबस्छस् हौ? अनि सिङजाङको बारेमा चाहिँ भन्न, अरू के के सल्लाह भयो?
होइन दाजु, सिङजाङ दाइले जित्नुहुन्छ र?
अनि किन जित्दैन हौ? गाउँघर सबै मिलेर जिताउनु पो पर्छ त हौ। त्यस्तो कुरा गर्नु हुँदैन है, किन यो कुरा गरिबसेको?
हामी त दिन्छौँ नि, हामीले दिएकोले मात्रै जित्नुहुन्छ र?
अब पुरानो मान्छेदेखि सबै वाक्क दिक्क भए, पुरानो नेतादेखि वाक्क दिक्क भइसके। अब सिङजाङ नयाँ मान्छे, नयाँ युवा जस्तो युवा जोस भएको मान्छे, उसलाई जिताउनु पर्छ नि। त्यसरी अब तिम्रो हाम्रो भोटले मात्रै होइन नि, गाउँघरको सबैजनालाई मिलाउनु पर्छ, भन्नुपर्छ नि। अब उसले पनि त घोषणापत्र राम्रै बनाउँछ होला नि, बनाएर हामीलाई सुनाउँछ होला। कुरा बुझ्यौ? तिमीले पनि अब यसो साथीभाइहरूलाई भन्नु है, सिङजाङ दाई राम्रो मान्छे हो, हाम्रो गाउँको लागि केही गर्छु भनिरहेछ, जिताउनु पर्छ है भनेर भन्नुपर्छ है। कुरा बुझ्यौ नि?
बुझेँ। अनि दाजु, घोषणापत्र भनेको चाहिँ के हो?
अब यो घोषणापत्र भनेको चाहिँ अब चुनाव उठ्दाखेरि बनाइएको जनताहरूको अगाडि राखेको कुरा, एजेन्डालाई चाहिँ घोषणापत्र भनिन्छ क्या।
ए हो र दाजु, त्यसमा चाहिँ के के कुरा हुन्छ?
त त साह्रै सोचिसस् हौ मेरो बहिनी।
अनि बुझ्नु मन लाग्यो नि त।
अब अरूले चुनाव जित्नुलाई त धेरै खालको कुरा गर्छन्, अब घोषणापत्र चाहिँ यस्तो खालको पनि त हुनुपर्छ। पहिलो नम्बरमा चाहिँ जनतामुखी काम हुनु पर्यो सबै नेताहरूले जिताउनुको लागि। अब दोस्रोमा चेतनामूलक कार्यक्रम हुनु पर्यो, घर दैलोमा, प्रत्येक जनताको घर दैलोमा गएर चेतनाको विकास गर्ने काम गर्नु पर्यो। शिक्षामा थ्योरी मात्रै भएको छ, प्र्याक्टिकल पनि हुनु पर्यो। अब किसानको लागि उत्पादनमूलक खेतीको लागि समय अनुसारको खेतीको लागि गर्ने गराउने एजेन्डा हुनु पर्यो। आत्मनिर्भरको लागि आत्मनिर्भर हुने काम गर्ने गराउने खालको एजेन्डा पनि हुनु पर्यो नि त।
होइन हौ, दाजु बहिनी मिलेर पुरै आत्मनिर्भरको कुरा गर्दै हुनुहुन्छ त। सेवारो कक्ताङ दाजु।
सेवारो हो।
केही होइन हौ दाजु त्यस्तो कुरा। हिजै आउनुभएको होइन, कता बस्नुभयो?
म त त्यही नि केटाहरूसँग उता गोठमै पो बसियो। के उसिनेको?
चारो।
मान्छेले खाने खालको चाहिँ छैन, भोक लाग्यो त हौ खापुना।
ए ल ल दाजु, बस्दै गर्नु, म चिया लिएर आउँछु।
अलिक छिटो गर हौ, मलाई त हतार पनि पो छ।
ल ल दाजु।
होइन हौ केटा, तँ त साह्रै लखर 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 कुद्दैछस् त हौ, पुच्छर नभएको कुकुर जस्तो।
खै हौ दाइ, अब जोड्नु पर्ला नि।
अब यसरी लखर लखर कुदेर हुँदैन केटा, त विदेश गइहाल, तेरो यहाँ साह्रै काम देखिनँ हौ मैले।
दाजु चिया तपाईँ अझै खानुहुन्छ कि दाजु?
भयो हौ,
नुन पो हालेछ।
चिनी नै सकेको थियो दाजु।
अनि म त नुनसँग खान्दिनँ नि त, बरु तातो पानी मात्रै खान्थेँ।
ए
चम्चिङ पनि आएको छ, खाना बनाइदेऊ। अब यो रातभरि कुद्दै कहाँ बस्यो होला, भोकै पनि होला। ल
ल ल दाजु ल।
दाइ, अब म विदेश जाँदिनँ हौ, बरु यतै गाउँघरतिरै बस्छु, बरु यतै बसेर केही काम गर्छु।
किन जाँदैन?
यहाँ पनि खासै काम देखिनँ। काम चाहिँ के गर्छ?
अब हेर्नु न दाइ, अब हामी नेपालीहरू उमेर होइन्जेल बल होइन्जेल सबै विदेशमै हो, नेपालमा त्यही वृद्ध भत्ता थाप्नलाई मात्रै आउने, त्यही भएर मलाई चाहिँ मन परेन हौ दाइ।
ए अब राम्रै बुझेछस् त कुरा त, त्यस्तै हो अब विदेशीहरूको त। अब एकछिन सिङजाङ पनि चुनावमा उठ्दैछ सगा, त्यस पछाडि सोचौँला नि।
त्यसो भने त हुन्छ नि दाइ, सघाइहाल्छु नि। अघि दाइलाई उहाँ तल राई महिलाकोमा पो देखिरहेको थिएँ हौ मैले, तर मैले त बोलाइनँ पो, हतार थियो र। ल लागेँ है दाइ, त्यसो भने म सघाउँछु दाइलाई।
ए ल ल,
दाजु कता जानुभएको? खाना पाक्दैछ?
ओ तल राई महिला दाजुकोमा पो अघि सिङजाङ दाइलाई त्यहाँ देखेको थिएँ, यसो एकछिन भेटेर आउँ भनेर।
ए ल ल, छिटो आउनु है, खाना पाक्दैछ।
हुन्छ, म एकैछिन दाइलाई भेटेर आइहाल्छु।
ल ल दाजु ल। दाजु काम सकिएन?
सक्यो सक्यो, म आउँछु।
होइन हौ राईमाला दाई, के गर्दै हुनुहुन्छ हौ?
हौ पुसेको घुसे जाडो कहिले जान्छ भनेर सोच्दै बसिरहेको छु हौ। आऊ न बसौँ।
हुन्छ। होइन हौ दाई, हामी बुढी भएर पनि बुढीले बनाएको तातो चिया खानु नपाइने हो कि क्या हो दाई?
खै हौ भाइ, भाग्यमै नभएर हो कि क्या हो?
त्यही त हो दाई, यो जाडोमा चिन्ता नगरौँ भने पनि सम्झना आइहाल्छ दाई।
त्यो त हो है भाइ। अनि कतातिर पो लाग्यो हौ सिङजाङ भाइ?
ए यो हाम्रो चुनावी अभियानको घोषणा पत्र बनाएको थिएँ, यसो सुनाउँ कि भनेर नि दाई।
ए ए त्यसो भने त सिङजाङ भाइ सुनौँ न त, कस्तो खालको एजेन्डा बनाइएको रहेछ त।
अनि हाम्रो केटाहरू चाहिँ कहाँ छन् त?
होलान् साथीहरू आफ्नो आफ्नो घरमा।
होइन हौ, यो आलु र सागमा त झार पनि बराबर आइसकेछ यार। के साह्रो झाराको यसपालि त यार, आलु खानु पाइँदैन क्या हो।
अरे यो त यहाँ पो रहेछ त, के गरेको?
देखिनस्, गोरुको भुत्ला उखाल्दै गरेको।
मेरा पनि अलिअलि घुत्ला उखाल्नु पर्ने थियो।
यहाँ आइज, म उखालिदिन्छु।
ल उखाल। आइया जाठा
यही खोजेको होइन तैँले?
जाठा जिस्काएको पो त, तानिहाल्नु पर्छ।
ज्याठा काम गरिरहेको छु अनि जिस्किनु आउँछस्?
ओइ अनि पुछेले देखेनस्?
खै हौ, त्यसलाई मैले पनि देखेको छुइनँ हौ, कहाँ छ आजभोलि त्यो केटो?
कहाँ गएछ त अनि?
खोइ
ओइ अनि सङ्क्रान्ति आइसक्यो, खेदस बेगमा बे।
होइन, के भनेको चाहिँ के हो?
हौ जाठा तरुल नि हौ।
त्यसो भन्न त अनि।
त लिम्बूको छोरा होस् कि अनि के को छोरा होस् अनि के भनेको पनि नचिन्ने।
के जस्तो लाग्यो तँलाई? बाहुनको छोरा जस्तो लाग्यो?
त्यस्तै त्यस्तै देखि पठायो त अनि।
ज्याठा युङ खोज्छ जहिले पनि। तरुल चाहिँ कहिले खोज्नु जानुपर्ने हो अनि?
खोइ बुढुवाहरूले के भन्छ अनि, बुढुवाहरूलाई भेट्नु जाँदै गरेको, जाँदैनस्? जाउँ ल जाउँ।
ल जाउँ त्यसो भए।
बोलाउनु पर्छ नि, सुनौ न।
मैले चाहिँ एक नम्बरमा लेखेको छु होइन, हाम्रो गाउँको पहिलो नम्बर चाहिँ सडक विस्तार गर्ने र दुई नम्बरमा हाम्रो गाउँको विद्यालय व्यवस्थित गर्ने भनेर लेखेको छु होइन।
हजुर हजुर।
तीन नम्बरमा विद्यालयको सिकाइमा स्तर उन्नति ल्याउने, हाम्रो स्कुलमा पढाइ मात्र नभएर प्र्याक्टिकल गर्ने विभिन्न कुरा सिकाउने। 5 नम्बरमा छ दाइ, गाउँको युवाहरूको लागि स्वरोजगार विस्तार गर्ने। 6 नम्बरमा छ दाइ, देश विदेशका युवाहरूलाई स्वदेश फर्काई स्वदेशी उत्पादनलाई गाउँको स्तर उन्नतिको लागि अघि बढाउने। 7 नम्बरमा छ दाइ, कृषकले उत्पादन गरेको वस्तुलाई बेचबिखन गर्ने। अब 9 नम्बरमा
के हो 9 नम्बर र 10 नम्बर भनेको चाहिँ?
कता हिँड्यो हौ केटा हो?
तपाईहरुलाई भेट्नु आएको नि हौ दाइ।
अनि किन हौ केटा हो, केही काम थियो कि?
होइन, संक्रान्ति पनि आइसक्यो, के गर्नुपर्ने हो?
हौ केटा हो, सङ्क्रान्ति त आयो नि, सल्लाह गर्नुपर्छ नि अब।
सल्लाह मात्रै होइन नि, हल्ला गरेर मनाउनु पर्छ नि हौ। यो माघे संक्रान्ति त हाम्रो हो नि, हामीले नमनाएर कसले मनाउँछ त नि? अब तरुल खोज्नु भोलि जाउँला कि कसो हो मालदाई?
हो, अब सबैजना मिलेर मनाउनु पर्छ नि, गाउँको सबैजना। पहिला पनि हामीले तरुल खोज्न भ्यागुर खोज्न गएकै हो, यसपालि पनि सबैजना मिलेर चाहिँ ल्याएर फेरि मजाले मनाउनु पर्छ हौ माघे सङ्क्रान्ति।
म पनि बिहानै निस्केको दाइ। अब यो घोषणापत्र पनि सबैलाई अलिक सच्याएर एक दुई दिनमा सुनाऊँ, म पनि लाग्छु होला हौ।
हुन्छ, त्यसै गरौँ न त, अलिक सच्याएर सुनाउँ होइन।
अनि केटाहरू के गर्ने त हौ?
हामी पनि फर्किने हो दाजु।
कक्ताङ दाइलाई चाहिँ कसले सुनाउने त?
होइन हौ, मै सुनाउला न, म जानुपर्ने छ, अनि भोलि गाउँको सबै भएर जानुपर्छ नि, म सुनाउँछु।
ल
हुन्छ दाइ।
ल अब दाइ म पनि लाग्छु।
हजुर।
अब केटा हो भोलि चाहिँ बिहानै भेला भएर जानुपर्छ है।
ल ल, हामी पनि लाग्छौँ।
ल ल ल,
ल दाइ, हामी पनि
ल
हामी पनि फर्किनु
लाग्यौँ।
ल, भाइहरू लाग्ने हो।
पर्यो। ल ल।
ल ल ल। हौ कोक्ताङ, के गर्दै हौ?
ए त्यत्तिकै हौ, बसौँ हौ, कहाँ हिँडी हो राति रातितिर बेलुकातिर?
हौ अनि भोलि बिहान त तरुल खोज्न जानुपर्ने अरे त हौ, सङ्क्रान्ति मनाउनलाई।
ए अब जानुपर्छ नि हौ, अनि अरू सबैलाई भनेको?
अँ हौ, गाउँको सबैजना जाने अरे, सबैलाई भनेको हो।
म पनि जान्छु न हौ यसपालि चाहिँ तरुल खोज्नु।
होट पर्दैन हौ खापुना जान, भरे भिडमा लडिन्छ, अप्ठ्यारो छ, भरे तरुल त होइन तिमीलाई बोकेर ल्याउनु पर्यो भने समस्या आउँछ हौ।
जान्छु न हौ दाजु।
ए पर्दैन हौ तिमी जानु, म गइहाल्छु नि, किन जानु पर्यो, भरे लडिन्छ।
खापुना जानु पर्दैन हौ, हामी सबै गइहाल्छौँ, कोक्ताङ पनि गइहाल्छ। बरु मेरो लागि बिहान चाहिँ खाजा बनाइराख न है, तिम्रो भाउजू पनि छैन खापुना है, मेरो लागि पनि खाजा बनाइराख न बरु बिहानको लागि, हामी जान्छौँ ल तरुल खन्न।
ल ल दाजु, खाजा त म बनाइदिइहाल्छु नि, मलाई पनि जानु मन।